तपाईँ हेर्दै हुनुहुन्छ 100+ न्युज र केही समय पश्चात म यति बेला फेरि तपाईँहरूमा आज आइसकेको छु। यति बेला म माेरङ्गकाे पथरीमा छु र के तपाईँहरूलाई थाहा छ, नबियाएको गाईले पनि दुध दिन्छ। हामीले पश्चिमतिर सुनेका थियौँ गोरुले दुध दियो रे भन्दा हामी अचम्मित पर्थ्यौँ, तर यसमा अचम्मित मान्नुपर्ने कुनै पनि कारण छैन। र यति बेला माेरङ्गकाे पथरीमा पनि ब्याउँदै नभएको एउटा बाछीले दुध दिन थालेको छ र अहिलेदेखि होइन दर्शकबिन 9 महिना पुरा पुगेर 10 महिना लागिसकेको छ। अचम्म लाग्दो यो घटना यति बेला मोरङमा भएछ। आखिर कसरी हुन्छ त, नबियाएको गाईले चाहिँ कसरी दुध दिन्छ त भनेर सबैमा चाहिँ प्रश्नहरू आउन सक्छ। र यो युट्युबरले चाहिँ हुँदै नभएको कुराहरू फैलायो भनेर तपाईँहरूलाई चाहिँ एक किसिमको भ्रम लाग्छ भने यो चाहिँ सत्य हो। र यति बेला हामी यहाँ आएका छौँ जहाँ चाहिँ गाई धनी दाई हुनुहुन्छ र उहाँले भर्खरै दुहिसक्नु भएको छ। ल हेर्नुहोस्, यो दुध देखाइदिनुहोस् त हजुरले, यो दुध हेर्नुहोस्।
नमस्कार। यो गाई अहिले भर्खरै दुहेको हो। यो दुहुने टाइम पनि नभइकन उहाँहरू आउनुभएछ र हामीले दुहेको हो।
हजुर, हामी आयो त। हजुर हजुर,
र यो गाई मैले लगभग 15 महिना अगाडिदेखि पालिराखेको छु।
आहा,
मैले पनि सानो बाछी अन्तबाट किनेरै लिएर आएको बाछी हो र यसको उमेर अहिले 25 महिनाको भएको छ।
हजुर, आहा,
र यो गाई 9 महिना अगाडिदेखि 9 महिना त क्लियर रूपमा दुध खाइसक्यो, 10औँ महिनामा अहिले मैले दुहिराखेको छु।
हजुर,
र केही समय अगाडिसम्म एक टाइम मात्रै दुहेको थियो, अहिले 2 टाइम दुहुने र यहाँ आवश्यक परेको बेला दुहुँदाखेरि यसले जतिसुकै बेला पनि दुध दिइराखेको छ।
जतिखेर दुधा पनि हुँदो रहेछ।
र यो हाम्रो चाहिँ नर्मल केसभन्दा भिन्न केस भएको हुनाले यसमा म पनि आफू पनि आश्चर्यमा परेको छु। र सुरुमा मैले आफूभन्दा विज्ञहरूसँग यो कुराको केही जानकारी सोध्ने खोज्ने गरेँ, तर यो लगभग 300 जति गाईमा एउटा यस्तो केस पर्न सक्ने कुरा चाहिँ मैले पनि चाल पाएँ। र यसले दुध दिने कुरालाई अहिले मैले नर्मल रूपले लिएर हामी दुहुने खाने गरिराखेका छौँ।
धेरै दर्शकहरूले भन्नुहोला नि त यो चाहिँ युट्युबले यो चाहिँ गलत समाचार सम्प्रेषण गरेर यो हुँदै नभएको भन्ला। तपाईँहरू के भन्न चाहन्छ? तपाईँ त आफैमा पनि पेसाले शिक्षक।
होइन, यो कुरालाई योभन्दा अगाडि पनि मिडियाबाट आउँदाखेरि साथीहरूले गरेको कमेन्टमा चाहिँ अब काम नभएर नचाहिने कुरा खिचेको भन्नुभयो, तर यो चाहिँ यथार्थ कुरा हो। यो काम नभएर होइन, यो वास्तविक कुरा नै हो र यसलाई विश्वास लिनुहोला। र यो घटना हाम्रो पथरी शनिश्चरी नगरपालिकाभित्र अरू पनि छ भन्ने कुरा हाम्रो चिकित्सकहरू, पशु चिकित्सकबाट मैले भर्खरै मात्रै जानकारी पाएको छु।
हजुर,
र यस्तो घटना उहाँहरूबाटै मैले बुझेको 300 जति गाईमा एउटा दुईवटा त्यस्तो पर्न सक्छ, रियर केस हो भनेर भन्नुभएको छ। र हाम्रो धार्मिक परम्परा अनुसार यसरी गाईले दिएको दुध चाहिँ पितृकार्यमा चाहिँ नचलाउनु भनेर हामीले चाहिँ पितृकार्यमा चाहिँ चलाएको छैन। खानालाई एकदम स्वास्थ्यवर्धक छ, स्वादिलो छ र यसबाट दही, दुध अनि घिउहरू चाहिँ पनि हामीले बनाउने गरेका छौँ।
एकदम स्वस्थ छ। हजुर,
अब यहाँहरू आउनुभएछ, यहाँहरूलाई स्वागत छ। अब यो कुरो अरू साथीहरू माई मित्र पनि पुगोस्, नजिकै हुने साथीहरू इष्टमित्रहरूले अब नजिकै छ आउन पनि सक्नुहुन्छ र टाढा हुनेले यही युट्युबबाट जानकारी लिनुहोला।
तर यो सत्य घटना हो।
यो सत्य घटना हो, यसमा कुनै फरक छैन।
हुन्छ, हस् त, धन्यवाद।
हो त, यो अहिलेसम्म कहीँ भएको सुनेको थिएन यस्तो।
हजुर,
अब यो चाहिँ नौलै लाग्यो मलाई।
नमस्कार, तपाईँहरू दुवैजनाको पालो पालो परिचय दिनुहोस् न। तपाईँको परिचय दिनुहोस् त सर।
म पिताम्बर नेपाल, पथरी शनिश्चरी नगरपालिका वार्ड नम्बर 9 हाम्रो टोल।
हजुर, हजुरको।
नमस्कार, म इन्दिरा नेपाल, पथरी शनिश्चरी 9 निवासी, यो गाईको धनी।
हाम्रो सर कुन स्कुलमा पढाउनुहुन्छ?
म पञ्चायत माध्यमिक विद्यालय पथरी शनिश्चरी 1।
कति वर्ष भयो सर?
मैले शिक्षण पेसा सुरु गरेको अहिले 16-17 वर्ष।
ए हजुर चाहिँ कुन स्कुलमा?
म चाहिँ श्री सिंहवाहिनी माध्यमिक विद्यालयको शिक्षिका।
हजुर, 23 वर्ष भयो निरन्तर पढाउनु भएको।
म चाहिँ 23 वर्ष भयो शिक्षक। हजुर हजुर हजुर।
हुन्छ, हस् त, धन्यवाद।
अनि नानीहरू चाहिँ विद्यार्थी सरको है, आज हेर्न पर्यो सरकोमा कस्तो चाहिँ रहेछ गाई दुध दिने नभ्याइकन भन्ने लाग्यो हो।
भन्नुभएर।
ए ओके। अनि के खाने त, चिया खाने कि अब के खाने त? अब गाईको केही त खान पर्यो, आइसकेपछि के खान मन लाग्छ?
चिया नै खाने।
चिया खान मन लागेछ।
हजुर।
यतिखेर चाहिँ हामी यो नब्याउने गाई, नभ्याइकन दुध दिने गाईको दुध दुहेर चाहिँ नि अब अन्तिममा चाहिँ यसरी अब चिया पकाएर खानेछौँ। यसको टेस्ट कस्तो छ म पनि ट्राई गर्छु र उहाँहरूसँग पनि कुराकानी गर्छु। यहाँहरूलाई फेरि पनि नमस्कार है।
नमस्कार।
नमस्कार।
अब हामीले अगाडि सबै भिडियो हेऱ्यौँ होइन, तपाईँहरूले कहाँदेखि गाई ल्याउनु भयो अनि कति महिना भयो दुध दिएको, सबै कुरा हेऱ्यौँ। अब अहिले हामी टेस्ट गर्न गइरहेका छौँ। अब यो भनिदिनु न थोरै, अब तपाईँहरूले गाई दोइसके पछाडि चाहिँ दैनिक रूपमा चिया चाहिँ खानुहुन्छ बिहान है?
दैनिक हाम्रो यो चिया चाहिँ बिहान पनि बेलुका पनि एक टाइम चाहिँ अनिवार्य छ। अब कहिलेकाहीँ थप पनि गरिन्छ त्यसमा। र यो सुरुदेखि नै हामीले यो गाई नपाल्दाखेरि पनि दुध खाने हो, तर यो गाईको फर्स्ट दिनदेखि सेकेन्ड दिनमा दुधैखेरिदेखि त्यसको दुधमा हामीले चिया खाएको छौँ। भनेपछि स्वाद चाहिँ सुरुबाटै यसको लिएको छौँ, तर त्यस्तो अरूभन्दा फरक छैन, नर्मलै छ सेकेन्ड दिन नै। र अब अहिले पनि हामी बिहान र बेलुका दुई टाइम चिया अनिवार्य जस्तै छ।
थोरै टेस्ट पनि ट्राई गर्नु न एकचोटि होइन?
ल टेस्ट हजुरहरूले पनि गर्नु, अब हामीले त गरेकै पनि हो।
ल, कुनै पनि फरक पाइनँ मैले चाहिँ होइन, पहिलो चुस्कीमै मैले कुनै पनि फरक जुन चाहिने जो बच्चा जन्माइसकेपछि गाईले दुध दिने गर्छन् र त्यस्तै नै टेस्ट पाएँ मैले। तर अत्यन्तै अचम्म पनि लाग्यो नि त होइन। अब सामान्यतया बच्चा जन्मिसकेपछि, जस्तो बाछा र बाछी जन्मिसकेपछि चाहिँ गाईले दुध दिने चलन छ विशेष गरेर। यो चाहिँ अलिक नौलो, अब यो नौलो भन्दा पनि यस्ता घटना त कहीँ कतै घटेको सुनेको हो, तर प्रत्यक्ष रूपमा चाहिँ आज यहाँहरूले देख्नु भएको छ। र कस्तो लाग्दो रहेछ गुरु अब यसरी होइन, आफ्नो घरमा गाई लक्ष्मी मानिन्छ, मान्छौँ हामी, अब बाछा र बाछी नजन्माइकन गाईले दुध दिन थाल्यो, कस्तो लाग्दो रहेछ?
अब यो घटना हामीले योभन्दा पहिले त्यति सुनेको पनि थिएन र अहिले हाम्रो आफ्नै घरमा यो केस आइलाग्यो। र हाम्रो यहाँ पशु चिकित्सकहरूलाई सोद्धाखेरि यो करिब 300मा 1-2 वटामा यस्तो लक्षण देखा पर्छ भन्ने कुरा चाहिँ उहाँहरूबाट मैले जानकारी पाएको छु। र त्यो केस आज हाम्रै घरमा पर्यो र हामीले यहाँ विज्ञ मान्छेहरूलाई, हाम्रा अग्रजहरूलाई पनि सोद्धाखेरि खानालाई यसको रोकछेक छैन, तर यसको दुध, दही, घिउ आदि कुराहरू यो पैतृक कार्यमा, पितृका कार्यहरूमा चाहिँ नचलाउनु भन्ने कुराको सुझाव पनि हामीले पाएका छौँ। र हामीले खालि यसलाई दुध चियाको लागि, दहीको लागि, महीको लागि यिनै काममा मात्रै हामीले अरू टाइममा खानाको लागि मात्रै प्रयोग गरेका छौँ।
जस्तो हजुरलाई चाहिँ कस्तो लाग्दो रहेछ अब घरमा गाई नब्याइकन भनौँ होइन दुध दिन थाल्यो गाईले, कस्तो लाग्दो रहेछ?
होइन, यो
उहाँ मैले म्याडमलाई सोध्न चाहेँ चाहिँ।
ए एकदम खुसी लागेको छ। हामी त एकदम व्यस्त मान्छे, हामी दुवैजना पेसाले शिक्षक शिक्षिका हौँ।
हजुर, ए हजुर हजुर।
एउटा यसो मलका लागि प्रयोगका लागि हामीले गाईको बाछी ल्याएका थियौँ, तर अनायासै यो गाईले चाहिँ दुध दिन थालेकोले गर्दा चाहिँ हामी एकदम खुसी छौँ। बाछो साछो लाउने ओर्ने झन्झट पनि नहुने, बेलैमा बाछो लाउनु भनेर कुदेर पनि आउनु नपर्ने अवस्था, छुट्याउनु त्यो बाछाको भाग पनि आफै खान पाउने र यसका लागि त एकदम हामी खुसी छौँ, एकदम भाग्यमानी पो ठान्दैछौँ।
बाछालाई दुध पनि छुट्याइदिउँ भन्ने पनि नपर्ने
सबैभन्दा सुरुमा चाहिँ कत्रो थियो तपाईँहरूले बाछा ल्याउँदा र स्टार्टिङ कसरी भयो त्यो पनि अलिकति बताइदिनुहोस् न।
बाछो सानो किनेर लिएर आउँदाखेरि यहाँ हामीले नजिकै स्थानीय पशुहाट जाँदै गर्दाखेरि हाटमै नपुगिकन बाटोमै किनेको मैले, त्यहाँ बेच्न लाँदै गरेको। त्यो ज्यादै सानो थियो, उसको माउले दुध त्यति यसलाई नदिएको र यो बाछा नभए पनि माउले दुध दिने हुँदाखेरि उसले चाहिँ टाइम नपाइकन अगाडि नै बेच्न चाहेर यो लाँदै गरेर छ बेच्ने मान्छेले, र किनेर ल्याएको थियो। यहाँ किनेर ल्याएको 6 महिना पुरा भएर 7 महिना सुरु हुँदाखेरि यसले दुध दिन सुरु गरिहाल्यो।
भनिसकेपछि तपाईँले किनेर ल्याउँदाखेरि चाहिँ 8 देखि 9 महिनाको थियो होइन?
लगभग 9 महिनाको पुगेको थियो यो बाछी मैले किनेर लिएर आउँदा। अरू 6 महिना पाल्दाखेरि दुध दिन सुरु गर्यो।
16 महिनाबाट बाछीले दुध दिन थाल्यो भन्दा फरक परेन होइन?
अब त्यस्तै 15 16।
कसरी यो स्टार्टिङ कसरी भयो? दुध चाहिँ अब नब्याइकन दुध्ने चलन छैन हाम्रो गाउँघरमा होइन, तर तपाईँलाई चाहिँ कसरी अब यो गाई दुहुनुपर्छ, यो गाईबाट दुध आउने रहेछ भनेर कसरी थाहा भयो, कसरी स्टार्ट गर्नुभयो?
हजुर हजुर। अब यसको त्यो दुध दिने अर्ग्यान जुन फाँचो थुन भन्छौँ हामी, त्यो चाहिँ स्वाभाविकभन्दा अलिक ठुलो जस्तो मैले देखेँ र केहीले टोकेछ कि भनेर सुरुमा मैले यसो चेक गरेँ, तर सबै चारैवटामा त्यस्तो एकै खालको लक्षण भएपछि अनि मैले त्यो हाम्रो बाछो हुँदाखेरि त्यसलाई भन्छौँ पगार्ने भन्छौँ, पग्रिराखे जस्तो लाग्यो। अनि तान्दाखेरि त्यसबाट डाइरेक्ट दुध आयो, त्यो खोटो जस्तो पहेँलो होइन, एकदम कञ्चन दुध आयो। त्यस पछाडि मैले यहाँ पशु चिकित्सकलाई यस्तो भयो मेरो घरमा, के गरौँ भनेर सल्लाह गर्दाखेरि
ए, पहिलो चरणमै खोटो आएन, एकदम सक्ने दुधै आयो।
दुध आयो। पहिले चेक मात्रै गरियो, चेक गरिसके पछाडि अनि पशु विज्ञलाई हामीले सल्लाह लियौँ। सल्लाह लिँदा दुहुनु भन्ने सुझाव पाएपछि सुझाव पायौँ, त्यस पछाडि मात्रै हामीले दुहुन सुरु गऱ्यौँ।
चिया पनि लिँदै गर्दा हुन्छ बिस्तारै।
हामीले आफै आफ दुहुन सुरु गरेको होइन, त्यो सिम्टम देखियो, दुधै देखिसकेपछि चाहिँ अब के गर्ने हो त भन्दाखेरि दुहुनु भन्ने सुझाव पाएको हुनाले हामीले दुहुन सक्यौँ।
ए हजुर, अब सुरुमा चाहिँ सुत्केरी अवस्थामा गाई हुन्छ, जब हामी दुध दुहुन्छौँ त्यतिखेर चाहिँ नि दुध फाट्ने बिगौती बनाउने भन्ने हुन्छ नि, त्यस्तो भयो कि भएन?
दुध फाट्ने बिगाउँदै त्यो सिम्टम यहाँ देखा परेन। खालि दुहेपछि जुन पहिलोचोटि दुहेको दुधै फाटेन।
हजुर,
अनि दोस्रो अघिल्लो दिन मैले बेलुकाबाट सुरु गरेँ हो र भोलिपल्ट बिहान त हामीले दुध दुहेर तताएर त्यसमा चिनी र चिया रङ हालेर स्टार्टै चियाबाट सुरु गरेको।
चियाबाट आज पनि हामी चिया नै खाइरहेछौँ होइन।
आज पनि हामी चिया खाइरहेछौँ।
अनि अब यसरी हुँदाखेरि चाहिँ होइन, घरमा अब एउटा लक्ष्मी, मैले पनि भने गाई भन्ने त्यो लक्ष्मीको बास भन्छन् होइन।
हजुर।
अनि अब अझ तपाईँको नभ्याइकन गाईले दुध दिन थाल्यो, कतिको हेर्न आउने मान्छेहरूको भिड हुन्छ नि, ओहो त्यहाँ त त्यस्तो छ है भन्ने खालको।
सुरुमा हामीले धेरै प्रचार प्रसारको जस्तो कुरा गरिएन। अब यहीँ छरछिमेकीहरूले चाल पाउनु भयो, उहाँहरूले सोध्नुभयो हो भन्यो। अब नजिकैतिरको कोही कोही आएर हेरेर जानुभयो। अनि आफन्त चिनजानको साथीभाइहरूले पनि कहीँबाट थाहा पाउँदैन र सोध्नेहरूले चाहिँ हो भन्नुभयो। हाम्रो कार्यक्षेत्रमा स्टाफहरूलाई अलिअलि सुनाइयो, तर धेरै यसरी मिडियाको रूपमा चाहिँ हामीले कसैलाई भनेको थिएनौँ। अहिले दुध 9 महिना दुध खाइसके पछाडि मात्रै यो कुरा मिडियामा आयो। 10औँ महिनामा जब हामी दुध खाँदैछौँ अनि मात्रै यो कुरा मिडियामा आयो। र अहिलेसम्म धेरै 5-7वटै मिडियाहरूबाट, पत्र पत्रिका, युट्युब, टेलिभिजन आदिबाट पनि यो खबरहरू हामीले हेरिसक्यौँ
दैनिक रूपमा हजुरले नै दुध दुने गर्नुहुन्छ होइन?
दैनिक रूपमा।
कति बिहान बेलुका कति लिटर दुध दिने त्यस्तो?
अब पहिले सुरुमा त एक पावाबाट सुरु गरेको, बिहान एक पावा बेलुका एक पावा दियो। अनि क्रमशः दिनको एक सिर्का दुई सिर्का चाहिँ नजानिदो पाराले बढेको के। अनि क्रमशः त्यो एक पावा एक पावाको हिसाब किताबले दुहुँदै जाँदाखेरि मलाई बिहान बेलुकै दुहुँदाखेरि अलिक झन्झट जस्तो लाग्यो। अब एकै टाइम दुहुँ अलिक धेरै दुध हुन्छ भनेर मैले 20 दिन जति दुहुन सुरु गरेको भएपछि एक टाइम मात्रै दुहेँ। अनि अहिले पछिल्लो समयमा 9 महिना क्रस भएर यता आइसके पछाडि यहाँ हाम्रो साथीहरू आउनुभयो, अनि गाईले दुध दिन्छ अरे हेरौँ न त भन्न थाल्नुभयो र अनि बेलुकाको टाइम पनि दुहिने। अब अहिले बेलुका टाइम पनि दुहुँदा झन् दुधमा फरक परेर 3 लिटर हाराहारी दुध थियो, अहिले त 3.5 लिटर जति हुँदो रहेछ बिहान बेलुका दुई टाइम दुहुँदा त।
बिहान बेलुका चाहिँ
बिहान र बेलुका दुई टाइमको जोड्ने भए 24 घन्टाको 3.5 लिटर जति हुने रहेछ।
3.5 लिटर।
दुधमा पनि फरक पर्ने रहेछ। अहिले दुध बढी पनि रहेछ। अब अहिले अलिक घाँसको सिजन भएर पनि होला कि अब त्यो टाइमले हो।
ए हजुर, उसलाई अब खानाको लागि चाहिँ के?
खानाको लागि हाम्रो मूल खान्की भनेको त त्यसलाई परालै हो, तर अब अहिले चाहिँ घाँस पनि अलिअलि भएको हुनाले घाँस पनि दिँदैछौँ। र अब खोलेहरू पकाएर हामीले त्यति दिने गरेको छैन। अलिअलि बिहान चाहिँ बिहानको टाइममा पानी अलिअलि तातो तातो पार्ने, त्यसमा भुसपिठो नुन चोकरहरू अलिअलि दिने, अब खान्छ। अनि अरू हामीले दिने पराले मात्रै हो।
उनको उमेर कति भयो अहिले, कति वर्ष?
अहिले 25 महिनामा अहिले
24-25 महिना? 25 महिना। 16 महिनामा तपाईँ 9 महिनाको हुँदा ल्याउनु भयो, 16 महिनामा दुध दुहुन थाल्नुभयो,
अहिले 9 महिना दुध खाइसक्यो, अहिले 10औँ महिनामा सुरु भइसक्यो।
कन्टिन्यू 9 महिना खाइसक्नुभयो। अब 10औँ महिना अहिले अनि त्यस्तो अब भर्ना गर्ने भन्ने हुन्छ नि अहिले त्यस्तो गाईहरू कराएको?
अब त्यो कराउने ओर्ने कुरा चाहिँ चाल पाइएन। अलि अगाडि त्यसको अलिकति सिम्टम जस्तो चाल पाएर मैले एकजना हाम्रो लोकल चिकित्सकलाई बोलाएर मैले त अलिक छुट्याउनु पनि सकिनँ, कराएको चाहिँ होइन, के गर्ने त, कस्तो छ यसको लक्षण हो कि होइन भन्दाखेरि हो रहेछ भन्नुभयो र उहाँले 11 गते भनेपछि आज 14-15 दिन कति भयो,
ए भर्खर भर्खरै।
एआई गरेर जानुभएको छ। अब त्यसले अब के गर्छ, प्रभावकारी
जस्तो गाईको हेरचाह चाहिँ यता म्यामले पनि गर्नुहुन्छ कि कस्तो लाग्छ, कतिको सुवानी भन्छन् नि
सुबानी नै छ अब बाछो बेगरको।
सुबानी नै छ। अब म्याडमको चाहिँ काम चाहिँ धेरै जसो अब पकाउने ओर्ने खुवाउनेमा बढी हुन्छ र अलिअलि टाइम उहाँले पनि गर्नुहुन्छ, अलिक बढी टाइम त्यसलाई दुहुने ओर्ने चाहिँ मैले गर्ने गरेँ।
दुने गर्ने हजुरले गर्नुहुन्छ, तर स्याहार्नको लागि म्यामको नि उत्तिकै ठुलो भूमिका छ होइन।
स्याहार स्याहार्न उहाँले पनि गर्नुहुन्छ।
अब योभन्दा अगाडि पनि गाईहरू त पाल्नु भएको थियो होला नि है?
योभन्दा अगाडि पनि एउटा गाई हामीले पालेका थियौँ, त्यस्तै सानो बाछी ल्याएर पछि यहाँ हाम्रो घरमा ब्यायो र धेरै ज्यादै धेरै दुध दियो। हामीले त्यो पनि अनएक्सपेक्टेड खालको गाई ब्यायो। त्यतिखेर मेरो जागिर चाहिँ तल रतुवामाईमा जागिर थियो। बिहान बेलुका यहाँबाट धाउनु पर्ने।
हजुर।
यहाँ पहिलो बातको बाछीले पनि 15-16 लिटर दुध दियो। अनि त्यो हामीले अब पाल्न सकिँदैन, अब बाछो पनि भयो, उसलाई पनि चाकर गर्नुपर्छ भनेर बेचिदियो।
जस्तो पहिलाको गाई र अहिलेको गाईमा के फरक पाउनु हुन त अब त्यत्तिकै नै फरक छ, बाछा बाछी नजन्माइकन नब्याइकन दुध दिनु त्यो फरक भयो, अरू चाहिँ के छ?
पहिलेको चाहिँ ब्याएर दुध दियो, अहिलेको चाहिँ नब्याइकन दुध दियो। अब अहिलेकोले पहिलेको तुलनामा थोर छ, तर यो चाहिँ नब्याइकन दिएको यसलाई पनि थोर मान्न हुँदैन।
हजुर।
अब मैले दुहुन थालेदेखि अहिलेसम्म क्रमशः बढी नै रहेछ अहिले पनि।
हजुर।
एक दुई शिरको छाकमा नजानिदो पाराले।
तर अब यो कन्टिन्यू होइन, अब 10 महिना त भयो, अब वर्षौँ वर्ष यसरी दिने हो भने त यो त आश्चर्यचकितै हुने पनि है।
हजुर। अब यो दिन सक्छ, किन भन्दाखेरि यो सुरुमा दुहुनलाई समस्या हो के कसरी भने अब त पहिचान भएको छ, दिनदिनै खाइरहेछ, खानेकुरा उसलाई हामीले दिइरहेछ, उसको खानकी एकै प्रकारको लगभग हामीले दिएछ, त्यस्तो फरक छैन। अब अहिले चाहिँ घाँसको टाइम अलिकति भएको हुनाले घाँस खाएको छ, नभए हामीले पराललाई दिने, परालले यसको मूल खानकी हो।
अब बाछा छोडौँ भन्ने पनि छैन होइन, बाछालाई दुध राखिदिउँ भन्ने पनि भएन,
भएन, अब बाछालाई छुट्टै खानकी दिनु परेन, बाछो तान्नु परेन, नभए त दुहुने बेलामा अब फुकाउनु पऱ्यो, फेरि बाँध्नु पऱ्यो, त्यो समस्या छैन।
हैरान हुन्थ्यो होइन।
समयमा पनि आइपुग्नु परेन।
समयमा जतिखेर दुहे पनि भयो।
जतिखेर दुहे
जतिखेर दुयो नि बाछो भोकायो भन्नु परेन नि त।
ए हजुर
त्यो बाछाको लागि पनि हो नि त टाइम टेबल। मान्छेले टाइम टेबल गर्ने भनेको त बाछाको लागि पनि हो, बच्चाको लागि पनि हो।
हजुर हो।
तर बच्चाको लागि त भएन, हाम्रो त जति बेला दुहुँदा नि भयो।
हजुरले दुहुनु भएको छ अहिलेसम्म?
मैले त दुहेको छुइनँ, मैले दुहेको छुइनँ।
ए दुहुनु भएको छैन, जस उसलाई खानेकुराहरू चाहिँ दिने गर्ने त्यस्तो होइन?
खुवाउँछु, घाँस काटेर ल्याउँछु, स्कुलबाट आइसकेपछि यसो टाइम मिलाएर बिहान पनि काट्छु, बेलुका पनि काट्छु।
हजुर।
मैले दिने भने त्यस्तै हो, पानी दिन्छु, गोबर सोबर सोर्छु, दुहुन चाहिँ दुहुँदिनँ म, दुहुँदिनँ।
दुहुन भएको छैन है। तर कुनै पनि टेस्ट चाहिँ फरक भएन होइन?
निकालिदिएँ
कुनै पनि फरक छैन। हामी त घिउ पनि बनाएको छौँ त।
ए घिउ पनि बनाउनु भएको छ है?
ए घिउ पनि
कस्तो घिउको टेस्ट कस्तो छ भनेको?
एकदम मिठो छ, चाख्ने भने हामी चखाइ पो हाल्छौँ।
ए
घिउ, दही, सही मही सबै बनाउनु।
ठिक छ, ओके। त्यो यस
सबै सबै।
सबै सबै
अब दही मही घिउ, अब गर्मी पनि छ अहिले होइन,
हजुर,
हजुर
महीहरू दहीहरू मजाले बनाउनुहुन्छ है?
होइन बनाइराखेको छ।
बनाउँछौँ।
अब हाम्रो परिवार सानो भएकोले सबै कुरो पुगिराखेको छ। अब हामी जम्मा 4जना परिवारमा एउटा छोरो पढाइको सिलसिलामा अहिले काठमाडौँतिरै छ, एउटा छोरो र हामी 2जना मात्रै छौँ।
ए हजुर हजुर।
त्यसो हुँदाखेरि गाईको दुधले हामीलाई प्रशस्त पुगेको छ। अब चाहिँ बेच्नु पर्ला कि जस्तो स्थिति भइसक्यो। अब
अब चाहिँ
होइन, अब अलिक बढी भयो भने बेच्नु पनि पर्छ, त्यसै खानकीका लागि केही सहयोग हुन्छ नि। अब
उसलाई चोकर खुवाउँछौँ नि त हामी,
ए उसलाई
चोक
लगभग 22-25 दिन जति पुग्छ एक बोरा चोकर ल्याउँदा। अनि
उसलाई खानेकुरा चाहिँ उसबाटै
म्यानेज हुनसक्छ।
म्यानेज होस् भन्ने चाहिँ लाग्छ होइन। तर अब 10 महिनासम्म त तपाईँहरूले बेच्नु नै भएन, त्यो बेच्नु हुँदैन भन्ने नि लाग्यो होला।
अबको सोच चाहिँ हो,
अब बाछी पनि छैन, जन्म्याएर दिएको दुध पनि होइन, किन बेचिरहने, खाउँ घरमै भन्ने पनि भयो होला एउटा।
त्यो मुफतमा आएको भन्ने सोच्यौँ क्या हामीले चाहिँ।
होइन, अब त्यो हामीले खाइ नै राखेको छ। अब यहाँ बुवा आमा हुनुहुन्छ परतिर नजिकै, अब उहाँ त्यतापट्टि गाई दुहुनु थिएन र उता पनि पठाइदिने गरेको छु। तर अहिले चाहिँ त्यहाँ गाई ब्याइसक्यो, अब उता नपठाउँदा पनि हुन्छ। त्यसो हुँदाखेरि अब यसरी दुध बढिने क्रम पनि छ, यसरी नै बढिरह्यो भने अब साथीभाइ कोही हामीलाई पनि अलिकति।